हामी अरनिको सामुदायिक होमस्टेमा आइपुगेका छौँ। नेपालको एउटा नमुना होमस्टे रहेछ अरनिको सामुदायिक होमस्टे। कलाकार अरनिको नेपालबाट चीन जाँदाखेरि यही बाटो र यहीँ बसेर गएको हुनाले उहाँकै नाममा यो बनाउनु भएको रहेछ। असाध्यै सुन्दर सजावटको साथमा यो होमस्टेलाई उहाँहरूले विकास गर्नुभएको छ। अहिले चाहिँ केही होमस्टे सञ्चालकहरू यहाँ हुनुहुन्न, केही मात्रै छ, तर एउटै सुन्दर घरहरू बनाएर उहाँहरूले एउटा यो राउन्ड घेरामा यसको विकास गर्नुभएको छ। फुल सजावटदेखि तपाईँले यसलाई रिसोर्टै भन्न मिल्ने खालको यो छ संरचना, असाध्यै सुन्दर संरचना। हामी हेर्दै हेर्दै उता पुग्न सक्छौँ। यसरी माथि जाने ठाउँ पनि छ, पार्क पनि व्यवस्थापन गर्नुभएको छ। नेपालमा होमस्टेको विकास र यसको प्रवर्धन चाहिँ अलिक फरक तरिकाले हुनुपर्छ र त्यो भइरहेछ भन्ने एउटा प्रमाण पनि हो। हामी यो होमस्टे जुन सामुदायिक होमस्टे हो, यसको अध्यक्ष हुनुहुन्छ
अरनिको जुन अब हाम्रो नेपालीबाट त बलबाउ भन्छ होइन।
हाम्रो, उहाँले अन्तर्वार्ता लिँदै हुनुहुन्छ।
होइन, उनले
अब यो यही प्रकारको चाहिँ घर चाहिँ उहाँको चाहिँ जन्मथलो जुन पनौतीमा यस्तै घरको चाहिँ छ थियो भन्ने कुराहरू पनि रहेर यो चाहिँ फेरि न्याउरीपनको घर उता चाहिँ पाटनमा त्यही खालको पनि देख्यो भने अब त्यही कन्सेप्टले चाहिँ हामीले बनाएको हो यो। किनभने हाम्रो दाजुभाइ जम्मै छरेर बसेका थिए, यहाँ म र अर्को एउटा भतिजो मात्र थियो, अरू दाजुभाइहरू जम्मै लाखापाखा थिए। अनि त्यो भइसकेपछि भूकम्पमा अब यस्तो हुँदो रहेछ, अब हार गरेर नहुने रहेछ, अब यस्तो हुने रहेछ भनेदेखि दाजुभाइ चाहिँ एकै ठाउँमा बस्नुपर्छ र एउटै व्यवसाय गरेर एउटै परिवारको गरेर चाहिँ जानुपर्छ यो। अनि दाजुभाइको चाहिँ अब छरेर गए पनि जग्गाहरू यहाँ थियो, त्यो भयो हुनाले अनि मिलेर एकाको 2, 3, 4 भाइको
यो जग्गा।
ए ट्याङथली भन्छ।
छोराहरू।
गाउँपालिका वडा नम्बर कति?
Ward number 5।
5। यो भोटेकोशी गाउँपालिकाको वडा नम्बर 5 मा रहेछ ट्याङथली भन्ने ठाउँ। यहाँ अरू साथीहरूले पनि फोटो खिच्दै हुनुहुन्छ, भिडियो खिच्दै हुनुहुन्छ। भिटोफले यसलाई प्रवर्धन गरिरहेछ र अवश्य पनि अब हामीले अन्य प्रवर्धनसँगै यो त अमेजिङ।
सर, यो होमस्टे कस्तो लागेको छ?
हाम्रो बाबु पनि आज यहाँ आएर सधैँ हाँसेको छ। हाम्रो प्रदीपजी अब एकदमै रोमान्टिक मान्छे हुनुहुन्छ। नारायणजीले यो पोज अहिलेसम्म धेरैचोटि दिइसक्नु भएको छ र यस्तै पोजले गर्दा नै उहाँले देश खाइरहनु भएको छ। हाम्रो सरले अलिक खतरै खालको सेल्फी यहाँ लिनुभएको छ। राधाजी हुनुहुन्छ, यतापट्टि हाम्रो डाक्टर साहब हुनुहुन्छ,
अनि मिनिमम।
यतापट्टि सुजना सिमखडा, अनि त्यसपछि हाम्रो ईश्वर राज ढकाल, अनि ईश्वर प्रसाद ढकाल, ईश्वर बहादुर ढकाल। यस्तो खालको फोटो खिच्ने काम भइरहेछ। ओखरको बोट मुनि,
ओखर हो नि।
ओखरै हो त, तपाईँ ओखरलाई छुनु न उता हो। यो फोटो खिच्ने काम चाहिँ उहाँले गरिरहनु भएको छ। तपाईँ आफै हाँस्नुभयो त फोटो खिच्नु अगाडि नै।
फोटो ऊ मान्छे चाहिँ राम्रो भएन।
अब के हुन्छ भनेर उहाँ आत्तिरहनु भएको छ, तर उहाँ आत्तिनु भएको छैन, उहाँ आत्तिनु भएको छैन। हाम्रो प्रदीपजी एकपल्ट, ए ओ प्रदीप होइन, विकासजी उहाँ हुनुहुन्छ। उहाँको बारेमा धेरै नबोलौँ र म उहाँलाई चिनाउन चाहन्छु जसले कार्यक्रमको संयोजन गर्यो। भिटो अफ नेपाल भने अहिले चाहिँ हजुर रिसाएको छैन त। हाम्रो विनोद सर चाहिँ एकदमै ह्यान्डसम पनि देखिनु भएको छ। ल हेर्नुहोस् कस्तो रमाइलो लागेन यो त, यो ठाउँै रमाइलो रहेछ।
बबालै।
हामी यो
छोडेर जान मनै छैन यार।
छोडेर जाने मनै छैन। यस्तो राम्रो पार्क छ, यो पार्कको डिजाइनै पनि अलिक खतरा लाग्यो। हजुरलाई कस्तो लाग्यो?
असाध्यै राम्रो प्रोपर्टी रहेछ। यसलाई विकास, हजुर, अब यसलाई विकास गर्नु पर्यो होइन।
यहीँ बस्नु जस्तो लागेको छ कि छैन हजुरलाई? पऱ्यो होइन। ल, यहाँ अलिकति टाउको दुख्यो, उहाँले यस्तो सुतेर फोटोग्राफी गर्दै हुनुहुन्छ। म यता आइसकेँ। हाम्रो अध्यक्षज्यू हरिशरण थपलिया र हाम्रो मनहरी सर।
गाउँ यात्रामा छौँ हामी।
योसँगै अब भिडियो समापन गरौँ। जय होस्।